नमस्ते दर्शकवृन्द, हजुरहरूलाई स्वागत गर्न चाहन्छु युट्युब च्यानलमा। मैले आज पनि एउटा रोचक तथा नयाँ प्रस्तुति लिएर उपस्थित भएको छु। हजुरहरू हामी सबैलाई थाहा छ, हामी सबैले सुनेका छौँ लाफिंग बुद्धको बारेमा। र लाफिंग बुद्ध को हुनुहुन्छ, किन लाफिंग बुद्धको घर घरमा फोटो राखिन्छ, मूर्ति राखिन्छ, लाफिंग बुद्धको फोटो राख्नाले, मूर्ति राख्नाले के कस्ता फल हामीहरूले पाउँदछौँ भन्ने कुराहरू नै म जानकारी गराउनेछु आजको यो मेरो प्रस्तुतिमा। महात्मा बुद्धको एक शिष्य होतेही नाम गरेको एकजना शिष्य हुनुहुन्थ्यो। हो, उहाँलाई नै हामीले लाफिंग बुद्ध भनेर पुज्ने गरेका छौँ। र होतेही नाम गरेका शिष्य जापानिज हुनुहुन्थ्यो। उहाँले आफूले सबैजना हाँस्नु पर्दछ, सधैँ हाँसेर नै संसारलाई जित्न सकिन्दछ र हाँसोमा नै हाम्रो सबै शक्ति लुकेको हुन्छ। यदि हाँस्यौँ, हामी प्रसन्न रह्यौँ भने नै हामीले आफ्नो आत्मज्ञानलाई प्राप्त गर्न सक्दछौँ भनेर उहाँले जापानमा गएर आफूको हाँसोलाई प्रस्तुत गर्नुभयो र उहाँलाई नै होतेही नाम गरेको हाम्रो जो महात्मा हुनुहुन्थ्यो उहाँलाई नै हामीले लाफिंग बुद्ध भनेर चिन्ने गरेका छौँ जापान अनुसारले। यसरी नै चीनमा भनेको एकजना भिक्षु हुनुहुन्थ्यो जसको ठुलो भुँडी थियो र उहाँ अलिकति हेर्दा पनि कमेडियन जस्तो देखिनुहुन्थ्यो र उहाँले आफ्नो सबै ठुलो भुँडी देखाएर र आफूले कमेडी गरेर सबैलाई हँसाउने कारणले गर्दाखेरि उहाँलाई चिनी देवता भनेर चिनिने गरेको छ, अर्थात् चाइनाको देवता बन्नुहुन्छ र सधैँ हँसाउने कारणले गर्दा उहाँलाई भगवान मानियो र उहाँलाई त्यो कारणले गर्दा पनि लाफिंग बुद्ध मानिएको हामीले प्रचलनमा पाउने गरेका छौँ। र चाइनामा भगवान लाफिंग बुद्धको अत्यन्त ठुल्ठुला मन्दिर बनेका छन्, हामीले पूजा गर्ने गरेका छौँ। र यसरी नै नेपालदेखि लिएर अरू देशहरूमा पनि लाफिंग बुद्धको अचेल प्रचलन बढ्दो छ। लाफिंग बुद्ध राख्ने गरेका छौँ र कुन मनोकामना पुरा गर्नको लागि कस्तो लाफिंग बुद्ध राख्नाले मनोकामना प्राप्त गर्न सकिन्छ भन्ने कुरा म जानकारी गराउनेछु। पहिलो नम्बरमा हामीहरूले लाफिंग बुद्धलाई राख्दाखेरि घरको सधैँ मुख्य द्वारबाट हामी छिर्ने बेलामा जहाँबाट देखिनुहुन्छ लाफिंग बुद्ध त्यहाँ लगेर राख्नुपर्दछ। र लाफिंग बुद्धलाई कहिले पनि भुइँमा राख्नु हुँदैन। लाफिंग बुद्धलाई सधैँ एउटा टेबलमाथि केही कपडाहरू ओछ्याएर त्यहाँ राख्ने पर्दछ। र लाफिंग बुद्धलाई जे चढाए पनि नचढाए पनि तर सधैँ सफा सुग्घर राख्नुपर्दछ। धुलो मैलो कहिले पनि बनाउनु हुँदैन। यदि हामीले धुलो मैलो बनायौँ भने त्यसमा नेगेटिभ ऊर्जाहरू प्रवाह हुन्छन् र हामीले राख्नु र नराख्नुको महत्त्व केही पनि बाँकी रहँदैन। लाफिंग बुद्ध सधैँ द्वारबाट देखिने ठाउँमा राख्दाखेरि हाँसिरहेको लाफिंग बुद्धलाई राख्नुपर्दछ, किनकि आउँदै गरेको व्यक्तिलाई लाफिंग बुद्धले हेरिराख्नु भएको छ, अर्थात् देखिराख्नु भएको छ भन्ने तरिका अनुसारले राख्न सक्यौँ भने त्यसलाई अत्यन्त पोजिटिभ मानिएको छ। यसरी नै दोस्रो भनेको धन वृद्धिको लागि यदि हाम्रो घरमा धन सम्पत्तिको केही खाँचो बनिरहेको छ, धन सम्पत्तिहरू अलिकति टिक्दैनन्, धन सम्पत्तिको कमी छ भने सधैँ लाफिंग बुद्धलाई पछाडिपट्टि भारी बोकेको लाफिंग बुद्ध पाउनुहुन्छ, अर्थात् पछाडिपट्टि केही बोक्दै गरेको र बाहिर केही निक्लिँदै गरेको खालको लाफिंग बुद्ध हामीले बजारमा मूर्तिहरू भेट्दछौँ। हो, त्यस्तो लाफिंग बुद्धलाई ल्याएर यदि हामीले घरमा राख्दछौँ र हाम्रो बैठक कोठामा अथवा आउँदै गरेको द्वारको छेउमा मान्छेले देख्ने ठाउँमा यदि ल्याएर राख्दछौँ भने सधैँ धन वृद्धिको लागि सहायक मानिनुहुन्छ। तर झोला रित्तो हुनुहुँदैन, भरिएर माथिपट्टि आउँदै गरेको, निस्किँदै गरेको, धन सम्पत्ति निक्लिँदै गरेको खालको ल्यायौँ भने अत्यन्त धन सम्पत्तिको लागि पोजिटिभ मानिनुहुन्छ। तेस्रो नम्बरमा भनेको आफ्नो भाग्य आफूलाई कमजोर लाग्दछ। जति परिश्रम गरे पनि परिश्रम अनुसारको फल पाउन हामीले सकिरहेका हुँदैनौँ र परिश्रम गरे अनुसारले हामीले कसैले हाम्रो कामलाई मान्यता दिँदैन, अर्थात् जति परिश्रम गरे पनि धन सम्पत्तिको सधैँ कमी नै रहन्छ र भाग्यले मजाले साथ दिइरहेको अवस्थाको छैन भने सधैँ लाफिंग बुद्ध लिएर आउँदाखेरि दुईटा हातमा कमण्डलु बोकेको लाफिंग बुद्ध हामीले बजारमा पाउँदछौँ। यदि दुईटा हातमा कमण्डलु बोकेको र हाँसिरहेको लाफिंग बुद्ध ल्याएर हामीले आफ्नो पूजा गर्ने कोठामा होस् अथवा बैठक कोठामा अथवा द्वारबाट देखिने ठाउँमा ल्याएर राख्दछौँ भने आफ्नो भाग्य पनि केही वृद्धि हुँदै जानेछ र परिश्रम अनुसारको फलहरू पनि मिल्दै जाने। यदि हाम्रो घर परिवारमा कसैको निर्णय गर्ने क्षमता कमजोर छ भने चौथो नम्बरमा निर्णय गर्ने क्षमतालाई बढाउनको लागि धातुबाट बनेको, यसो त लाफिंग बुद्धको मूर्तिहरू प्राय सबै माटोबाट बनेका हुन्छन्, तर निर्णय गर्ने क्षमतालाई बढाउनको लागि धातुबाट बनेको लाफिंग बुद्ध ल्याएर यदि हामीले बैठक कोठामा होस् अथवा द्वारबाट देखिने ठाउँमा होस् अथवा उच्च आसनमा कतै ल्याएर राख्दछौँ भने पनि निर्णय गर्ने क्षमता त्यो व्यक्तिहरूको बढ्दै जानेछ र उसले आफूले गर्ने निर्णय पनि पोजिटिभ हुँदछन् र उसको निर्णय गर्ने क्षमतामा पनि वृद्धि आउन थाल्दछ। यसरी नै पाँचौं नम्बरमा भने आफूले घरमा कसैको सुख शान्ति पाइरहेको जस्तो लाग्दैन, सधैँ हाम्रो घरमा झैझगडा कलह मात्रै भइरहेको छ, अलिकति शरीरमा आनन्द छैन, कुनै न कुनै स्वास्थ्यले पनि सताइरहेको छ भने यस्तो अवस्थामा लाफिंग बुद्ध ध्यान गरिरहेको लाफिंग बुद्धलाई लिएर आएर यदि घरमा राख्दछौँ भने सधैँ घरमा सुख शान्ति छाउनेछ र लाग्दै गरेका बिमारहरू निको हुन थाल्नेछन् र सबैमा मतमतान्तरहरू जति छन् ती पनि पोजिटिभ बन्दै जानेछन् र लाफिंग बुद्धले राम्रो गर्नुहुनेछ तपाईहरूको घरमा। तर ध्यान गरिरहेको अवस्थामा बसेको लाफिंग बुद्ध लिएर आएर हामीले राख्नुपर्ने हुँदछ। यदि हजुरहरूको आफ्नै अफिस छ, अफिसमा गएको बेला पनि यदि हजुरहरूलाई काम गर्न मन लाग्दैन, अफिस सम्बन्धी केही कामहरू गर्न बस्यो त्यति मनले मान्दैन, कुनै न कुनै कुराले सधैँ डिस्टर्ब गरिरहेछ हो, यस्तो अवस्था छ यदि हजुरहरूको अफिसमा भने यदि हजुरहरू बस्ने ठाउँबाट दायाँपट्टि एउटा उच्च आसन बनाएर यदि नौकामा बसिरहेको लाफिंग बुद्धलाई ल्याएर राख्नुहुन्छ भने हजुरहरूलाई सधैँ अफिसमा काम गर्न मन लाग्नेछ, हजुरहरूले गरेका कामहरूको पनि पोजिटिभ हजुरहरूले पाउनुहुनेछ र हजुरहरूको लागि सबैभन्दा राम्रो हुनेछ। तर नौकामा नै बसेको लाफिंग बुद्धलाई लिएर आउनुपर्ने हुन्छ र नौका पनि देखिँदै गरेको अवस्थामा हुनुपर्दछ र सधैँ सफा सुग्घर राख्नुहोला, अत्यन्त राम्रो हुनेछ। र हामीले सफा सुग्घर गर्न बिर्सिनु हुँदैन। यदि लाफिंग बुद्ध ल्याएर राखिसकेपछि यदि सफा सुग्घर राखिएन भने फेरि नेगेटिभ प्रभावहरू हामीमा पर्नेछ। र हजुरहरूले पनि यदि कुनै मनोकामनाहरू पुरा गर्नु छ भने यसरी नै लाफिंग बुद्धलाई ल्याएर घरमा राख्नुहुन्छ भने हजुरहरूको राम्रो हुँदै जानेछ, पोजिटिभ हुँदै जानेछ। र फेरि आगामी दिनहरूमा यस्तै नयाँ भिडियोको साथ म उपस्थित हुने नै छु। मेरो पेजलाई लाइक गर्न, सब्सक्राइब गर्न नबिर्सिनुहोला। हवस् त, नमस्ते।